फेरि पनि बालेन र हर्कको टसल, बालेनले फकाउँदै रवि लामिछाने र केपी शर्मा ओली गृहमन्त्रीको टार्गेटमा। को को बन्दैछन् अबको मन्त्री, गृहमन्त्रीले को कसको फाइल खोल्दैछन्, आउनुहोस् चर्चा गरौँ। नमस्कार, म अनिल रायमाझी। अन्तरिम सरकार गठन हुनु पूर्वदेखि नै हर्क साम्पाङले प्रधानमन्त्रीको लागि र सम्बन्धित पदको लागि आफूले आफूलाई अगाडि बढाइरहेका थिए। हर्क साम्पाङको स्ट्याटसले देशभरि नै तरङ्ग ल्याइरहेको अवस्था थियो। तर हर्क साम्पाङ प्रधानमन्त्रीको रोजाइमा परेनन्। हर्क साम्पाङलाई अन्य कुनै मन्त्रालय दिने हो कि भन्ने खालका कुराकानीहरू बाहिर आए। हर्क साम्पाङले स्ट्याटस लेख्न छोडेनन् र अहिलेको सन्दर्भमा हर्क साम्पाङले के भनिरहेका छन् भने अहिलेको सरकार भनेको विदेशीले बनाएको सरकार हो। यसरी दिनदिनै स्ट्याटस लेख्न थालेका हर्क साम्पाङले अन्तिम अन्तिम दिनमा आइसके पश्चात बालेन शाहमाथि नै खनिन थाले। बालेन शाहलाई घुमाउरो पाराले टार्गेट गरेर लिडर भनेको अगाडि हुनुपर्छ, लिडर भनेको म गर्न सक्छु भनेर आउनुपर्छ, लिडर पछाडि बसेर खेल्न मिल्दैन, त्यसलाई खेलाडी भनिन्छ, त्यो लिडर कहिले पनि हुन सक्दैन भनेर टन्ट गरिरहे। त्यो गरिसके पश्चात काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्ट्याटस सार्वजनिक गरे र भने, हर्क साम्पाङजी म तपाईँलाई धेरै प्रेम गर्छु, I love you Harka Sampang, त्यो प्रेम एकतर्फी नै किन नहोस्, म प्रेम गरिरहन्छु भनेर एउटा स्ट्याटस सार्वजनिक गरिसके पछाडि फेरि टिका टिप्पणी भइरहेको छ। अब हर्क साम्पाङको यो स्ट्याटसलाई लिएर कस्तो खालको प्रतिक्रिया आउँछ त्यो त भविष्यले देखाउला। तर अहिलेको सन्दर्भलाई हेर्ने हो भने निकै नै लामो समय अगाडि हर्क साम्पाङ र बालेन शाहको फेसबुक वार जुन चलेको थियो त्यो वार फेरि पनि बिउतिन सक्ने सम्भावना देखिन्छ। किनभने हर्क साम्पाङले बालेन शाहलाई विदेशी एजेन्टको संज्ञा दिइरहेका छन् घुमाउरो पारामा, लिडर होइन खेलाडीको संज्ञा दिइरहेका छन्। यो जेन्जीको आन्दोलनलाई हाइज्याक गर्ने भन्ने खालको आरोप समेत लगाउन सक्ने अवस्था हर्क साम्पाङको दृष्टिकोणमा देखिन्छ। तर बालेन शाहले एउटा सिचुएसन कसरी ह्यान्डल गर्ने भन्ने तौर तरिकाबाट हर्क साम्पाङलाई I love you Harka Sampang भनेर स्ट्याटस सार्वजनिक गरेका छन्। र कतिपयले अहिले हर्क साम्पाङलाई चाहिँ खानेपानी मन्त्री, श्रम मन्त्री बनाउनुपर्छ भन्ने खालको यो किसिमको पनि आइरहेको छ। तर हर्क साम्पाङको दाबी भनेको प्रधानमन्त्री नै थियो। अब हर्क साम्पाङ किन प्रधानमन्त्रीको लाइनमा रोजाइमा पुगेनन्, होइन, मन्त्रीको रोजाइमा किन पुगेनन् भन्ने खालका कुराहरू त आफ्आफ्नै विश्लेषण हुन सक्छन्। तर आगामी दिनहरू चुनौतीपूर्ण छ। यसरी हर्क साम्पाङ र बालेन शाह बीच नै यस्तो टसल हुने हो भने फेरि पुरानै नेताहरूले यो राजनीति, अहिलेको यो परिवर्तन, जेनजी आन्दोलनलाई फेरि करपझ्याप बनाउँछन् भन्ने कुरा बालेन शाहले बुझेका रहेछन् र उनले हर्क साम्पाङलाई फकाइरहेका छन्, थमथमाउने प्रयत्न गरिरहेका छन्। सुरुको स्ट्याटसमा पनि बालेन शाहले भनेका थिए, हर्क साम्पाङ भनेको अहिलेको अन्तरिम सरकारमा होइन, 6 महिनाको लागि होइन, हामी भनेको हर्क बालेन हामी भनेको कालान्तरको लागि हो, 5 वर्ष हामीले चाहिँ चलाउनुपर्छ, अहिले होइन, अहिले धैर्यता गर्नुपर्छ भनेर भनिरहेका छन्। त्यो खालको लाइनअप बालेन शाहको देखिन्छ। तर हर्क साम्पाङ अलिकति आवेगमा नै आइरहेका छन्, अहिले चाहियो, अहिले गर्ने हो परिवर्तन भनेको, किन भोलि कुर्न पर्यो भन्ने खालको कुराहरू छ। तर यसरी अगाडि बढिरहँदाखेरि दुईजनाको टसल भयो भने दुई कित्तामा पुग्छ, युवाहरू बाँडिन्छन्, विभाजित हुन्छन्, यसले राम्रो संज्ञा दिँदैन र अन्ततोगत पुरानै दलका नेताहरूले यो क्रिया प्रतिक्रियाको पनि फाइदा उठाउने एउटा सम्भावना देखिन्छ। र बालेन शाहले लेखेको स्ट्याटस निकै नै इन्ट्रेस्टिङ स्ट्याटस छ, म यो पढेर सुनाउन चाहन्छु। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ। एउटा प्रेमिकालाई लेखेको चिठी जस्तो सुनिन्छ यो। एकतर्फी नै सही तर मेरो माया साँचो हो, you are my true love भनेर एउटा लभको इमोजी राखेर बालेन शाहले यो खालको स्ट्याटस लेखेका छन् र यसको चर्चा परिचर्चा भइरहेको छ। अर्को प्रसङ्गमा जाउँ हामी। गृहमन्त्रीले अब के गर्छ? गृहमन्त्रीले सुशासन कायम गर्न सक्छन्? गृहमन्त्रीले ठुल्ठुला नेताहरूको फाइल खोल्न सक्छन्? यो प्रश्न खडा भएको छ। तर गृहमन्त्रीको विगत र उनले जुन विश्लेषणात्मक तरिकाबाट गृहमन्त्री सम्हाल्नु अगाडि बालेन शाहको कानुनी सल्लाहकार हुँदाखेरि दिएका अन्तर्वार्ताहरू, उनको भाष्य, उनको लाइनअप हामीले बुझ्ने हो भने गृहमन्त्री रवि लामिछानेको केसमा कहिले पनि सकारात्मक देखिएन। रवि लामिछानेले गलती गरेको हो भन्ने लाइनअपमा बोल्ने व्यक्तिमध्ये उनी पनि पर्छन्, ओमप्रकाश आर्यल अहिलेका गृहमन्त्री। र अर्को कुरा, गिरिबन्धु टी स्टेटको मुद्दा सार्वजनिक गर्ने र त्यसलाई रिट दायर गर्ने व्यक्तिमा पनि चिनिन्छ। त्यहीँ गिरिबन्धु टी स्टेटकै प्रकरणबाट चर्चित बनेका हुन् ओमप्रकाश आर्यल। यसरी हेर्दाखेरि अब सत्ता त केपी शर्मा ओलीको हातबाट उम्किसक्यो, एमालेको हातबाट, काङ्ग्रेसको हातबाट, होइन? तर अब भने लखेटी लखेटी पाहा पछारे जस्तो अब अहिलेका गृहमन्त्रीले गिरिबन्धु टी स्टेटमा एमालेका कार्यकर्ता, त्यो बेलाका क्याबिनेटका मानिसहरू र स्वयं केपी शर्मा ओलीलाई पछार्नका लागि दौडिन्छन् भनेर त्यो हामीले सहजै अनुमान लगाउन सकिन्छ। अबको टार्गेट गृहमन्त्रीको, किनभने गृहमन्त्रीले स्पष्ट एउटा एजेन्डा प्रस्तुत गरेका छैनन्। गृहमन्त्रीले पहिलो निर्णयमा यो जेनजीको आन्दोलनमा घाइते भएका मृतक परिवारहरूलाई नै त्यो कुरालाई नै व्यवस्थापन गर्ने भनेर लागिरहेका छन्। बोल्ड डिसिजन लिएका छैनन्। कुलमान घिसिङले बोल्ड डिसिजन लिएका छन्, होइन? विगतमा यो जति पनि ऊर्जा मन्त्रालयसँग सम्बन्धित विषयवस्तुहरू थिए, जसरी उनलाई चाहिँ निकालियो, जुन जुन प्रकरणमा निकालियो त्यही प्रकरणको छानबिन गर्ने, त्यही प्रकरण अन्तर्गत नै काम गर्ने भनेर कुलमान घिसिङले भनेका छन्। तर गृहमन्त्रीले एउटा ठोस एजेन्डा प्रस्तुत गरेका छैनन्। उनको भित्र यो ठोस एजेन्डा भनेको गिरिबन्धु टी स्टेट र रवि लामिछानेकै प्रकरण हुनसक्छ। त्यसको अर्थ के हो भने अहिलेको गृहमन्त्री, अहिलेको अन्तरिम सरकारबाट थ्रेट सबैभन्दा बढी कसलाई छ भने रवि लामिछाने र केपी ओलीलाई छ। र गृहमन्त्रीले त्यति दुईटा मात्रै होइन, गृहमन्त्रीले धेरैवटा काम गर्नुपर्नेछ। धेरैवटा विषयवस्तुहरू विवादित भएका छन्। तेराबक्स प्रकरणको फाइल खोल्नु पर्यो, होइन? विभिन्न घोटालाहरू छन् नि, गिरिबन्धु टी स्टेट मात्रै होइन, अन्य विविध फाइलहरू खोलेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। निर्मला पन्तको हत्या प्रकरण छ, होइन? त्यस्तै अरू विविध फाइलहरू खोल्नुपर्नेमा अहिलेको चर्चाको विषय बनेको भनेको भुटानी शरणार्थीदेखि लिएर यो अहिलेको टुरिस्ट भिसा प्रकरणको कुराहरू, भिजिट भिसा प्रकरणका कुराहरू जति पनि छन्, गिजुलिएको छ, त्यो कुराहरूलाई टार्गेट गर्दै त्यो कुराहरूलाई अगाडि बढायो भने गृहमन्त्री सफल हुन सक्छन्। र सेरा दरबार काण्ड यो केही समय अगाडि आएको कुरा हो। अग्नि सापकोटाको मुद्दादेखि लिएर सुन तस्करीको कुराहरूदेखि लिएर एनसेलको प्रकरणदेखि लिएर टिकापुर प्रकरणदेखि लिएर अन्य विविध जति पनि छन्, सहकारी प्रकरण त भइहाल्यो, होइन? योमा चाहिँ नै काम गरे भने यसले चाहिँ नि पुराना दलहरूलाई झनै दबाब दिने, पुराना दलहरूको चाहिँ कर्तुतहरू बाहिर ल्याउन सहयोग पुर्याउँछ। अबको मन्त्रीहरू को बन्छन् त भन्ने चर्चाको विषय छ। कसलाई बनाउने? सन्दुक रोहितलाई बनाउने हो कि अरू अरू व्यक्तिहरूलाई बनाउने हो कि? र जति पनि व्यक्तिहरू, अझै पनि म एउटा सुझाव के दिन चाहन्छु जेनजी पुस्तालाई अथवा यो अन्तरिम सरकारको सम्हालिरहेका नेतृत्वलाई भने, अवसर नपाएका मानिसहरू धेरै छन्, विज्ञहरू धेरै छन्। हामीले अनुहार बिकेका मानिसहरूलाई मात्रै खोज्ने होइन। फेसबुकमा भ्युवर्स कमाउने मान्छे, फेसबुकमा चिनजाने भएका मान्छे, सबैले चिन्ने मान्छे मात्रै होइन। दलतन्त्रबाट पछाडि हटेका, दलीय तन्त्रले बाइपास गरेका, झोले तन्त्रले, दलीय तन्त्रले, नेतातन्त्रले अवसर नदिएका मानिसहरू धेरै छन्, कुना काप्चामा छन्, हरेक क्षेत्रका विज्ञहरू छन्। त्यस्ता विज्ञहरूलाई ल्याएर सम्बोधन गर्नुपर्छ। र मैले बारम्बार भन्दै आएको छु, जो व्यक्तिहरू जो रियल जेन्जीहरू थिए, गोली खाएर छातीमा गोली थापेर घाइते भएका, शहीद भएका व्यक्तिहरूको परिवारलाई पनि ल्याउनु पर्यो अगाडि। र रियल जेन्जीहरू जसले चाहिँ नि छातीमा गोली थाप्न एउटा हिम्मत गरेर एउटा यत्रो ठुलो परिवर्तन आयो, ती व्यक्तिहरूलाई पनि एउटा चाहिँ नि ल्याएर उनीहरूको माग के छ, उनीहरूको धारणा के छ यो व्यवस्थाप्रति अथवा चाहिँ सुशासन कायम गर्नेप्रति उनीहरूको चाहिँ नि स्ट्राटेजी के थियो, मागहरू के थियो, यो विषयमा पनि सम्बोधन हुनुपर्छ, उनीहरूको कुरा पनि सुनिनुपर्छ र मात्रै यो सरकार सफल हुन्छ। र विशेष गरेर पछिल्लो समय यो अन्तरिम सरकार गठन भइरहँदाखेरि धेरै कुराहरू छन्। अहिले पछिल्लो समय अब चाहिँ नि विशेष गरेर चाहिँ नि दलका नेताहरू पनि अलि जुर्मुराइरहेका छन्, उनीहरू पनि अगाडि बढ्न सक्छन्, उनीहरूको आफ्नो एजेन्डा छ, उनीहरूले आफ्नो आवाज बुलन्द गर्न सक्छन्, उनीहरूको आवाजको पनि सम्बोधन हुनुपर्ने कुराहरू हुन्छन् र एक किसिमले चाहिँ नि सुशासन कसरी कायम गर्ने भन्नेतिर नै लाग्नुपर्ने हुन्छ। किनभने अबको अवस्था गम्भीर बन्ने सङ्केत पनि देखिएको छ। यता बालेन हर्क टसल, यता फेरि जेनजी र यता युवा नेताहरूको टसल यस्तो भयो भने देशमा अशान्ति निम्तिन सक्छ र अशान्तिले सधैँभरि हिंसा नै भड्काइराख्ने हो भने देश भड्खालोमा जान पनि सक्छ। यो विषयमा पनि सजग भएर अहिलेको नेतृत्वले बुझ्नुपर्छ, किनभने अहिलेको सरकार चलाउनु भनेको, अहिलेको नेतृत्वले सरकार चलाउनु भनेको यो चाहिँ नि ब्रेक फेल भएको सवारी साधन चलाए जस्तै हो। यस कारणले योभन्दा अगाडि बरु अहिलेको यो केपी शर्मा ओली र शेरबहादुर देउवाको सरकार बरु स्थिर थियो होला, त्यो अवस्था स्थिर थियो होला, तर अहिलेको भनेको डामाडोल भएको अवस्थामा सजग भएर हरेक निर्णयमा 10 पटक सोचेर विचार गरेर र सबैसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।